भ्रम छ यहाँ, भ्रम।
भ्रम छ, जाउँ न यहाँनिर।
बुझ्नुहोस् न, भ्रम छ भनेको बुझ्नुहोस्।
दर्शक महानुभावहरू, यतिखेर हामी पश्चिम बस स्ट्यान्डमा छौँ। यो दमकको पश्चिम बस स्ट्यान्डमा यतिखेर हामी देख्न सक्छौँ। यहाँ यो दिदी चाहिँ करिब 5-6 घन्टा भयो यहाँ उभिएर यसरी नै काम्ने अनि उभिने गर्नु भएको रहेछ। हामीलाई सम्पर्क आएअनुसार चाहिँ उहाँले घर कुन ठाउँ भन्नुभएको थियो ठ्याक्कै बुझिएन भोलि, अनि छोरी लिन आउँदैछ पनि भन्नुभएको थियो। अनि फेरि एकछिनमा म माइती हिँडेको मान्छे, म 2 वर्ष भयो बाटोमा सुत्ने बाटोमा खाने पनि भन्दै हुनुहुन्थ्यो होइन। यो बेवारिसी अवस्थामा हुनुहुन्छ। हामीले यहाँ मानव सेवा आश्रममा पनि सम्पर्क गरेका छौँ, दमकको मानव सेवा आश्रममा। यहाँ अवस्था यस्तो छ। दिउँसोको 4 बजेदेखि बस्नुभएको रहेछ उहाँ चाहिँ। दमक प्रहरीलाई पनि सम्पर्क गरेका छौँ हामीले। यदि कसैले कहीँ देख्नु भएको छ, यदि कसैले चिन्नु भएको छ, आफन्त छरछिमेकीहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। अहिले उहाँ दमकको पश्चिम बस स्ट्यान्डमा यो अवस्थामा हुनुहुन्छ। हामीले दमक प्रहरीलाई पनि सम्पर्क गरेका छौँ। यस्तो यो अहिले चिसो मौसम छ। चिसो मौसममा पनि उहाँ एउटा चप्पल, हाफ प्यान्ट अनि ज्याकेट लगाएर यो अवस्थामा हुनुहुन्छ। उहाँ किन कामिराख्नु भएको छ भन्ने पनि हामीलाई थाहा भएन। तत्काल अब दमक प्रहरी पनि आउँदै हुनुहुन्छ। उहाँहरूको समन्वयमा अब उहाँलाई मानव सेवा आश्रममा छोड्ने हो कि के भन्नुहुन्छ, उहाँहरू आएपछि हामी फेरि देखाउने नै छौँ।
हिँड्नु, चिया खान हिँड्नु। भोक लाग्यो हो तपाईँलाई? उहाँ कुर्सीमा हिँड्नु न, जाउँ। हिँड्नु कुर्सीमा आउनु त दिदी। बोल्नै मान्नुहुन्न।
म यसरी नै उभिरहनु भएको छ। माइत हिँडेको भन्दै हुनुहुन्थ्यो अघिसम्म चाहिँ, फेरि माइत हिँडेको 1 वर्ष भयो भनेर भन्दै हुनुहुन्थ्यो। अब यो
र छोरी लिनु आउँछु पनि भन्ने कुरा।
छोरी लिन आउँछु भनेको छ पनि भन्दै हुनुहुन्थ्यो। तर उहाँको अवस्था हेर्दाखेरि उहाँ यत्तिकै हिँडिराख्नु भएको छ कि जस्तो पनि बुझियो।
पानी खाने?
यस्तो दयानक अवस्था छ यो दिदीको। हामी देख्न सक्छौँ यहाँ उहाँलाई बस्नका लागि कुर्सी दिइएको छ। उहाँ बस्न पनि मान्नु हुँदैन, अलिअलि मात्रै बोल्नुहुन्छ, बोल्न पनि धेरै पनि बोल्नु हुँदैन, सानो स्वरमा बोल्नुहुन्छ। उहाँ यो अवस्था छ, उहाँलाई के भएको हो कसो भएको हो भन्ने खबर पनि भएन हामीलाई। त्यसरी छाती छामेर पनि अहिलेसम्म कोल्टिराख्नु भएको थियो, फेरि सिधा भएर गाह्रो भयो पनि भन्नुहुन्छ, बेला बेला मात्रै बोल्नुहुन्छ उहाँ। हामी देख्न सक्छौँ दर्शक महानुभावहरू, उहाँको अवस्था चाहिँ यस्तो रहेको छ, यस्तो नाजुक अवस्था छ। उहाँलाई के भएको भनेर पनि हामीलाई पनि थाहा छैन।
अघि भनेको माइत
यतिखेर चाहिँ इलाका प्रहरी कार्यालय दमकबाट प्रहरी ज्यूहरू पनि आइसक्नु भएको छ।
नाम के?
भन्नु त
त्यो होइन राई लिम्बू, मङ्गोलियन जातिको।
दिदी,
अहँ, बोल्दैन।
तपाईँ नै तान्नु गाडी आउनु।
छोरीको घर जाने, छोरीको घर।
कति ज्ञानी हुनुहोस्, जानुहुन्छ नि?
नचल्ने नचल्ने यो भ्रम भ्रम छ, भ्रम छ यहाँ, भ्रम।
नजाने? भ्रम छ, जाउँ न यहाँनिर।
बुझ्नुहोस् न, भ्रम छ भनेको बुझ्नुहोस्। कस्तो जिद्दी गर्नुहुन्छ भनेको त मान्छे सुन्छु त।
ए हुन्छ
एकछिन बस्नुहोस्, थकाइ लाग्दैछ भने बस्नुहोस् हजुरहरू।
लाइट
हुन्छ। गाडी
यहाँनिर दुइटा त्यतिर बस्नु सक्नुहुन्छ त्यो
यहाँ मुनि।
अब बस्छु,
दुइटा खुट्टामा म सर्छु, बस्नुहुन्छ। कति गाडी छ त तल थाहा छ तपाईँलाई?
थाहा छैन भन्नुहोस् त।
तपाईँहरूको आफन्तको गाडी छ कि छैन त?
उयहाँनिर छ नि, उहाँ जाने?
अनि तपाईँ त्यहाँबाट गएर आउँछ, कसरी आउँछ
छोरीले पनि गाडी लिएर पो आउनुभएको छ त।
नजाने?
गाडी, कसरी आउँछ भन्नु त? यहाँबाट वाल नगरी यहाँबाट यहाँ के छ देखेको छ?
टायर।
कति गाह्रो भइरहेछ त्यो एउटा बुझ्नुहोस् न। अघि भनेको छु भनेर मैले गाडी आउँदैछु भनेर।
लु
जाउँ आउनु, म मेरो पछि पछि आउनु है छिटो।
उहाँ दिदीको
दिदी रिसाएर ढुक्यो।
आउनु छिटो, छोरी बाटो लाग्यो नि फेरि।
मसँग नजानु, उहाँसँग जानु।
रिसाएर हुँदैन, ल जानुपर्छ अब
नजाने?
छोरी बाटो
छोरीको घर।
उता राम्रो हुन्छ, स्वस्थ सफा ठाउँमा छु बस्नु तपाईँहरूलाई चाहिँ जाउँ जाउँ भन्नु भने हतार के भयो?
अँ नजानु हुने अनि घर? तपाईँको घर नजानु हुने? यहीँ बस्ने?
गाडी फसेको फसेको जस्तो।
तपाईँको घर जाँदै गर्नुहोस्, म आउँछु। त्यो ठाउँमा नचिनौला, के अरे चिन्नु नचिनेको होइन, दुई ठाउँलाई दिनु आएको। अब के अरे आउँछु तपाईँको ठाउँमा।
कहाँनिर आउनुहुन्छ? मेरो ठाउँ थाहा छ तपाईँलाई?
तपाईँ एकै ठाउँमा बस्नुहुन्न?
हजुर,
तपाईँ एउटा ठाउँमा बस्नुहुन्न चकचके? वडावाडा चकचके हो, त्यहाँ आउँला नि, म चिनेको छु, त्यही आउला नि।
चकचकीहरू
तपाईँको घरमा को को हुनुहुन्छ भन्नु त?
उता हो कि मेरो घर, मेरो घर हो।
त्यहाँनिर हो? घरमा चाहिँ को को हुनुहुन्छ?
अब अहिले निस्किनुहुन्छ कति?
यहाँ बस्नुपर्ने कारण पनि छैन दिदी तपाईँको।
यतिखेर यहाँ इलाका प्रहरी कार्यालय दमकमा हामीले बुझाएका छौँ। हामीले गाडी भ्यानमा हाल्ने प्रयास हुँदैछ। उहाँले कुर्सीले प्रहार गर्न खोज्नु भएको थियो।
मानव आश्रमलाई बुझाउने भनेर गाडीमा हाल्न खोजिरहेको छ, त्यहाँ तानिराख्नु भएको छ।
उहाँलाई गाडीमा हाल्दै हुनुहुन्छ।
मानसिक बिग्रेको अब
उचाल्नु न त्यो आन्टीहरू कता जानुभयो?
चढ्नै मान्दैन।
छोड्दिनँ।
दिदी
उहाँलाई चाहिँ यतिखेर इलाका प्रहरी कार्यालय दमकमा लगिँदैछ। अब उहाँबाट मानव सेवा आश्रममा सम्भवतः उहाँहरूले लगिदिनुहुन्छ।
इलाका प्रहरी हजुर
हामी देख्न सक्छौँ यतिखेर।
उहाँलाई कोहीले चिन्नु भएको छ भने दमक इलाका प्रहरी कार्यालयलाई सम्पर्क गरेर उहाँका आफन्तले पनि लिन सक्नुहुनेछ।
यतिखेर चाहिँ हामीले इलाका प्रहरी कार्यालय दमकलाई उहाँलाई जिम्मा लगाइसकेका छौँ। यतिखेर उहाँहरूले लिएर जानुभएको छ। यदि तपाईँहरू कोही कसैले पनि उहाँलाई चिन्नुहुने देख्नुहुनेहरूले इलाका प्रहरी कार्यालयमा पठाइसकेका छौँ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।